अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउन उपयुक्त हुनेछ। पुरानो लेनदेन अथवा ऋण सापटीको बोझ हट्नेछ। बाधा बन्धन अथवा कसम पुरा गर्नका लागि मनमा हलुकापन र रिल्याक्सको अनुभूति हुनेछ। प्रेमी अथवा प्रियसीसँग रमाउने दिन पनि आज रहेको छ। बेकरिङ, क्याटरिङ, फास्ट फुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदि व्यवसायी खुसी हुने दिन रहेको छ। तर सेवाग्राहीको विश्वास जित्न केही समय अवश्य लाग्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका लागि केही काम लुकाएर गर्नुपर्ने हुन्छ। परीक्षा, प्रतियोगिता अथवा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो नतिजा निकाल्न सक्नुहुनेछ। अनुभव अथवा ज्ञानको कमी हटाउन सक्नुहुनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा समय बित्न सक्छ। सम्झौता अथवा करार गर्न अनुकूल समय आज रहेको छ। अब तेस्रो राशि मिथुन राशि। आज कार्यालय काममा खासै परिश्रम गर्नु पर्दैन, तर घर परिवारका सदस्य, नातागोता अथवा आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्नेछ। लभ लाइफ र रोमान्टिक जीवनमा केही असहजता आइपर्नेछ। बाधा आइलाग्ने समय पनि रहेको छ। तथापि घर परिवार र सङ्गी साथीको साथ पाउनाले तपाईँको मन प्रसन्न हुनेछ। तनाव र दबावले मुक्ति भएर आफ्नो काममा मस्त रहने समय रहेको छ। घरबाट शुभ समाचार आउनेछ। भाइ बहिनी अथवा सन्तानको चाहना पुरा गर्ने दिन पनि तपाईँलाई आज रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आज कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्न सक्नेछ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सक्नुहुनेछ। पारिवारिक जीवन र दैनिकीमा निकै राम्रो दिन रहेको छ। माइती पक्षसँग भेटघाट हुने अथवा सम्बन्ध सम्पर्क बढ्ने, सरसहयोग लिन दिन सकिने समय रहेको छ। सहकार्यको भावना विकसित हुनेछ। पुराना साथीसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा राम्रोसँग छलफल गर्ने दिन आज रहेको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज मान सम्मान, इज्जत र प्रतिष्ठा बढ्ने दिन रहेको छ। कुनै भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्ने पनि छ। आँटे ताकेको काममा उपलब्धि प्राप्त हुनेछ, तर महत्वाकांक्षा बढिरहने परिस्थिति रहेको छ। उपहार अथवा धन प्राप्ति हुने दिन रहेको छ। आफूभन्दा ठूला कर्मचारी र हाकिम समेत खुसी हुनेछन्। कुनै काम फुत्काउनु छ भने पनि प्रयास गर्दा राम्रो हुनेछ। सुख एवं समृद्धिमा वृद्धि हुनेछ। घुमघाममा निस्कने र मस्ती गर्ने योजना पनि बन्न सक्छ, तर खर्च अभाव हुन सक्ने भएकाले गोजी दह्रो बनाएर अगाडि बढ्न सक्नुहुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आज आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय रहेको छ। घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउँदै हुनुहुन्छ भने त्यसले तपाईँलाई सफलता दिलाउनेछ। आज जिद्दी र हठलाई त्याग्नुपर्नेछ, नत्र साना साना कुरामा विवाद हुन सक्छ। कल्पना र भावना मडारिँदा मन भौतारिन सक्छ। आफ्नो दायित्व र जिम्मेवारीप्रति केन्द्रित हुनुपर्छ। सेयर कारोबार, स्थिर धन अथवा बैंकिङ क्षेत्रको काममा अनुकूल समय रहेको छ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने दिन रहेको छ। अझ घर बाहिर निस्कने काम छ भने ताला साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाउँदा राम्रो हुनेछ। एउटै रुटिन र एउटै वातावरणदेखि तपाईँलाई दिक्क लाग्ने दिन रहेको छ। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरा सिक्ने इच्छा जाग्नेछ। बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोला। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन मनन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सक्नुहुनेछ। त्यसतर्फ तपाईँ सचेत हुनुहोला। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज मानसिक सन्तुष्टिको समय रहेको छ। तथापि आज कुनै कुनै कुरामा भावनामा बहन सक्नुहुनेछ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्ध अझै प्रगाढ हुनेछ। गोप्य शत्रुहरूबाट सजग रहनुहोला। त्यस्ता व्यक्ति तपाईँका अन्तरङ्ग साथीका रूपमा पनि हुन सक्नुहुनेछ। नयाँ रोजगारीका लागि प्रयासरत हुनुहुन्छ भने गरेको प्रयासमा सफलता मिल्नेछ। थालेको काम बीचमा नै अवरुद्ध हुन सक्ने दिन पनि आज रहेकाले त्यसका लागि सचेत भएर निकै प्रयास गर्नुहोला। खर्च बढे पनि विगतको लगानीबाट तपाईँलाई मनज्ञ धन हात लागि हुनेछ। अब नवौँ राशि धनुराशि।
धनुराशि हुने व्यक्तिहरूका लागि आज आफन्त र मित्रको आगमन हुँदा अतिथि सत्कार गर्नुपर्ने भएको छ, तर भेटघाटले कुनै विशेष अवसर पनि दिलाउन सक्नेछ। आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै मजाले परिश्रम गर्ने दिन रहेको छ। कारोबारमा बेफाइदा हुँदैन, तर पारिवारिक सम्बन्धमा निराशता छाउने दिन रहेको छ। आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्नो समय बुझ्ने अथवा वृद्ध वृद्ध समेत खुसी भएर आशीर्वाद दिने दिन आज रहेको छ। आज टाढाको यात्रामा तपाईँ निकै सतर्क भएर जानुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज भाग्यले साथ दिने समय रहेको छ। कुनै प्रदर्शन अथवा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने दिन रहेको छ। अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सक्नुहुनेछ। चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने दिन रहेको छ। कार्य पद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नेछ। आफूभन्दा ठुला बडालाई खुसी तुल्याउन सक्ने दिन रहेको छ। अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी पनि प्राप्त हुनेछ। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखिएमा समेत लाभ पाउन सक्नुहुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज नयाँ नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन रहेको छ। तर जुनसुकै कुरामा हडबड र शीघ्रतामा हानिकारक हुन सक्छ। स्वास्थ्य स्थिति कमजोर हुने दिन रहेको छ। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिँदा निकै राम्रो हुनेछ। उनीहरूका कुरा सुन्नु र आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्नुहोला। सही छाप गर्दा कागज पत्र पढेर मात्रै गर्नुहोला, नत्र अप्ठ्यारो र झन्झटमा पर्ने दिन आज रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज कसैलाई पनि आँखा चिम्लिएर झट्ट विश्वास नगर्नुहोला। कार्यक्षेत्र अथवा व्यवसायमा पनि चुनौतीको सामना गर्नुपर्ने दिन रहेको छ। कलात्मक कार्य जस्ता काम अथवा उपहार मनोरञ्जनका सामग्रीमा राम्रो रहेको छ। हरेक काम धन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्दा निकै राम्रो हुनेछ। आज टाढाको धार्मिक यात्रामा तपाईलाई निकै राम्रो हुनेछ, तर तपाईँको हातबाट आज आर्थिक कारोबार नगर्दा राम्रो हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य तुला राशिमा, चन्द्रमा कन्या राशिमा रहनेछन्। त्यसैले पूर्व र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज मंगलबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:06 देखि 7:32 रोग बेला रहनेछ। बिहानमा 7:32 देखि 8:57 उद्योग बेला रहनेछ। बिहानमा 8:57 देखि 10:22 चर बेला रहनेछ। बिहानमा 10:22 देखि 11:48 लाभ बेला रहनेछ। लाभ बेलामा विशेष गरी आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 11:48 देखि दिनमा 1:13 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 1:13 देखि 2:39 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यस समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 2:39 देखि 4:04 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 4:04 देखि साँझमा 5:30 समय फेरि रोग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:30 देखि 7:04 उद्योग बेला रहनेछ। साँझमा 7:04 देखि 8:39 चर बेला रहनेछ। राति 8:39 देखि 10:14 लाभ बेला रहनेछ। राति 10:14 देखि 11:48 अमृत बेला रहनेछ। राति 11:48 देखि 1:23 काल बेला रहनेछ। राति 1:23 देखि 2:57 शुभ बेला रहनेछ। राति 2:57 देखि 4:33 रोग बेला रहनेछ भने राति 4:33 देखि भोलि बिहानमा 6:07 समय फेरि उद्योग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 3 बजेदेखि 4:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।